दबाब सृजना दबाबमा बस्ने मान्छे पनि होइन। मलाई त्यस्तो दबाब कुनै पनि कुराको दबाब छैन। कहिलेकाहीँ कुनै पनि प्रक्रिया आइहाल्नुहुन्छ, आउनुहुन्छ, नआउने भन्ने कुरै छैन, आइहाल्नुहुन्छ, आएपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ। अनि मैले जवाफ दिने कुरा हुन्छ है। ल भन्नु।
भन्नु, तपाईँहरूले चाहिँ नियमावली पढाएर प्रधानमन्त्रीज्यू आउनुहुन्न भनेर भन्नुभएको थियो, तर आज नियमावलीले प्रधानमन्त्रीज्यू आउनुपर्छ भन्नुभएको छ, तर तपाईँहरूले किन ल्याउन सक्नु भएन?
आएपछि थाहा पाइहाल्नुहुन्छ नि तपाईँहरूले।
तर आज त नियमावलीले ल्याउनुपर्छ भन्नुभएको छ नि त।
तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, आउनुहुन्छ, नआउने भन्ने कुरै छैन, आइहाल्नुहुन्छ, आएपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
सभापति, यो महाधिवेशनको विषयमा जोड्यौँ न, यति छिटो महाधिवेशन तपाईँहरूले आँट्नु भएको छ होइन, र अब तयारीको कुरा पनि रहला।
यो समय त हामीले त काम गर्नुपर्छ, छिटो काम गर्नुपर्छ, त्यस कारणले छिटो भएको होइन, ढिलो भएको हो। फेरि हामीलाई आफ्नो एउटा विधानको बाध्यता पनि छ, त्यो वैधानिक बाध्यता पनि भएको हुनाले पनि र एकदम ठिक समयमा हामी सही ढङ्गले अगाडि लिएर जान्छौँ। हाम्रो तयारी पूर्ण रूपमा तयार छ, पार्टीले पूर्ण तयारीका साथ।
सभामुखले बोलाउँदा धरी प्रधानमन्त्री आउनु भएन।
आउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ। त्यो थाहा पाएको कुरा किन सोध्नुहुन्छ? जुन चिज तपाईँले थाहा पाइसक्नु भएको छ, देखिरहनु भएको छ, आइहाल्नुहुन्छ।
सभापतिज्यू, हजुर त दुई दुई पटक गृहमन्त्री भइसकेको मान्छे, हजुरमाथि दबाब अलिकति बढेको हो प्रधानमन्त्री संसदमा नआउँदा फेरि?
हजुर। छैन, म त्यस्तो दबाब सृजना दबाबमा बस्ने मान्छे पनि होइन। मलाई त्यस्तो दबाब कुनै पनि कुराको दबाब छैन। कहिलेकाहीँ कुनै पनि प्रक्रियाहरू हुँदै जाने कुराहरू हुन्छन्, अभ्यासहरू हुँदै जाने कुराहरू हुन्छन्। काम महत्त्वपूर्ण हो, रिजल्ट कुरा हो। तपाईँहरूले सोध्नुभएको प्रश्नमा सरकारले यो काम खराब गर्यो, सरकारको यो काम भएन भन्ने प्रश्नहरू आइदियो भने त्यो मेरो लागि दबाबको विषय हुन्छ। सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यस कारणले अहिले तपाईँहरूले मिडियाको स्पेस पनि हामी सत्ता पक्षलाई होइन, मलाई होइन, तपाईँहरूले स्पेस, तपाईँहरूको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी त 100 दिनसम्मको समयमा हामी काममा बढी फोकस छौँ, काम डेलिभरीमा फोकस छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा योग्यतम व्यक्तिहरू सांसद भइरहँदा अहिलेसम्म प्रधानमन्त्रीले
हस्, धन्यवाद।
सोधिदिनुहोस्।